ल साथीहरू, अब चाहिँ म भात यहाँ पानी उम्लिसकेको छ।
के गर्दा दिदी, रेड कलरको छ कि छैन फ्लावर? भाइ, त्यो डोको नि लौ है घाँस काट्नु।
कुन फ्लावर हौ?
उयो रेड कलरको। रेड कलरको हौ त्यो, मैले लिएको रातो उयो बाहिर जगिरहेको छ नि, हौ त्यस्तो कलरको।
छैन है, छैन।
अनि त्यो त छ भन्नुभएको होइन त्यो ह्याङ।
दुई दिनको बिछोड पनि कति नमिठो, के बिर्सिए जस्तो, के हराए जस्तो। ल आज चाहिँ तितेकरेला फ्राई पनि खाने हो है साथीहरू हामी।
तोरीबारी है साथीहरू हाम्रो यो। अब खान पर्छ तोरीको साग।
तोरीको साग, तोरीको साग देखिन्छ त्यहाँबाट।
डुक्कु डुक्कु भएको रहेछ। सुँगुरको मासुसँग त मिठो हुन्थ्यो नि झन्
तोरीको साग
तोरीको साग।
पोहोर अनिसाहरूले
सर्स्यौँ सर्स्यौँ झन् डुक्कु डुक्कु हुन्छ।
यता यता सर्स्यौँ गरेको मल नपुगेको ठाउँमा होइन नि, पानी कि मल के भएन हौ, यता सर्स्यौँ त मिसाएर हानिदिएको मैले त्यता।
कहाँ पानी पुगेन त ऊ भयो क्या, किक्रिक्क भयो।
अलिक पानी पुगेन त्यता साइडमा चाहिँ, त्यही भएर पनि
पानी पनि पुगेन, मल पनि पुगेन हो कि।
मल त अलिअलि हानेको। अनि पहिला सबै के अरे उयो गर्दा निकै भारी हानेको नि त। यहाँ पिँडालु रोप्दा कति चाहिन्छ मल तपाईँलाई, अनि त्यो सबै प्रत्येक सन्तोलाको फेदमा एक एक भारी, अनि पिँडालु रोप्दा कति भारी मल लगाएको छ सबै टाकटुक। खोर्सानी रोप्दा त्यति नै सबै हो, मल बेगर त केही हुँदैन।
अब फिर्नु थाल्छ नि त।
यो ओल्लो माफ हुँदैन, यो ओल्लो पछि अब मकैबारीलाई धेरै चाहिन्छ मलै त खेतमा कहिले पुगेको छुइनँ।
यतापट्टिको सुँगुरको त कुनै भइसकेछ त त्यो सुँगुर क्या।
हजुर यसमा यहाँको निकाल्नु भनेको यो पनि सबै झोल भएर अब यो त्यत्तिकै भइरहेछ यहाँ।
अनिसा बुहारीकोमा चाहिँ तोरी छरेको थियो पोहोर,
तोरी ए पुरै देख्ने रहेछ त, छरेको थियो नि एक वर्षै खानु पुऱ्यायो अहिलेसम्म त्यही त्यसले खाँदैछौँ भन्दै थियो बुहारीले।
देखिन्छ त।
अनि अस्ति छर्नु भन्दै थियो, अनि मेसिनमा काका जोतिदिनु न भन्दै थियो। फेरि हाम्रो त मेसिन खासै डुलाइँदैन त, बिग्रेर अब भरोसा नि छ, आफ्नो घरकोलाई मात्र दुःख सुख चलाउनुको लागिलाई मात्र उयो गरेको।
अङ्कल को चाहिँ जानुभयो आन्टी?
अङ्कल कता जानुभयो आन्टी?
अनि टाइम उ नै भएन अरे क्या तोरी हान्ने, अब टाइम मकै पछि छर्नलाई टाइम नपुग्ने रहेछ भनेर छरेन होला।
अङ्कल
अङ्कल माथि शरद दाईकोमा पाइप लिनु जानु भएको छ।
पर त खान्छ खन्ने ठाउँमा त ढुङ्गै ढुङ्गै खान्छ।
अलिक कता छ हेरेर खन न, ठिक्क ठिक्क के, बाक्लो बाक्लो पातलो पर्दैन, अलिक यतिको यतिकोमा बाक्लो बाक्लो। त्यो उता करेला त कति बाक्लो रोप्नुपर्छ, बाक्लो बाक्लो खालको दुई तिनवटा खाल्टो खन्दा नि हुन्छ त्यो। हेरेर त्यो ढुङ्गा नभएको अलिक ओहोरतिर पोहोरतिर कहाँ छ त्यही स्पेस मिलाएर खन न। बिसान करेला रोप्ने हो नि त त्यो, धेरै पातलो पर्दैन क्या, अर्को जस्तो झ्यामिँदैन, त्यसलाई बाक्लो रोप्दा पनि हुन्छ क्या। अनि यसपालि अनिसाहरूले तोरी नै हालेन, उनीहरूको त खेतहरू थोरै छ, मजाले मल पुऱ्याउँछ।
बुहारी के अरे ऊ
अनि मकै यसपालि तोरी हानाइ परेन भन्दै थियो कि अस्ति शरद माइलाले। र त उनीहरू त अहिले त्यही खाइराखेको छन् काकी भन्दै थियो, टन्नै बनाएको थियो त्यो खेतमा पुरै छरेको थोरै छ क्या तोरी।
यो मैले पठाइदिएको तोरी हो कि अर्कै हो?
तपाईँले पठाइदिनु भएकै तोरी हो, त्यही हो।
ए
अनि सर्सिम पनि पठाइदिनु नि त भनेको, यहाँ चाहिँ अलिकति पुगेन नि त त्यो हान्दा हान्दै। अनि यता चाहिँ त्यो सर्सिमहरू हानेको थियो। अब यता पाइप लिएर पानीले भिजाउनु पर्यो नि, बढ्दो होला। यहाँ अम्बक अलिक सेप पनि भयो नि, पानीले मजाले भिजेन नि त अस्ति पर्दाखेरि सेपिलोमा।
त्यसो होला होला।
हजुर
कसले बोलायो? तोरीको साग
कतिको त पातलो बनाउनु पर्छ नि यो तोरी,
ठिकै रहेछ हौ।
ठिकै यतिको।
उता
यो उनीहरूको त पातलो, मेरो सबै रायो साग पनि यसपालि त बेमौसमी पानीले एक बोरा रोपेको छ।
यता चाहिँ पानी नपुगेर मसिनो छ त्यहीसँगको सागहरू हेर्नुहोस् है साथीहरू, यता कस्तो छ, डुक्कु डुक्कु।
को भयो? यस्तो खुवाउँदैन के त, किन लगाइदिएको भनेको त चप्पल तिमीलाई ल हाम्रो भित्ता त चप्पल लाउनु त्यो कालो चप्पल त लगाएकै देख्दिनँ त अब। भनेको बेलामा मैले यहीँ ल्याएँ त सिर्जना दिदीलाई।
आमामा
हजुर।
ट्वाङ ट्वाङ।
टङ टङ हो त, टङ टङ गरेको हो त। पवन के लगाइदिउँ? पुग्यो।
हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो नयाँ मुकबाङ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु।
म चिप्स देखिरहेको।
अनि आज चाहिँ हेर्नुहोस् है, गाउँको अर्ग्यानिक सबै थोक
यसरी।
हुँदैन,
अनि तपाईँको आधी मात्र देखिरहेको त।
आधी होइन,
खोर्सानी थियो त्यहाँ।
अँ थियो त, डुक्कु डुक्कु सागसँग लिए त साथीहरू। मिठो
पवन खाना।
पिठो भातसँग खाने भएछ साथीहरू साग चाहिँ। झन्डै सक्यो, झन्डै सक्यो अमिलो।
पवन पनि आउँदैछ। तिम्रो चाहिँ मुखमा त चुच्चो आउला फेरि भिडियोमा, भाउजूको भिडियोमा।
केही फरक पर्दैन कान्छालाई, होइन कान्छा? तिमीलाई मात्रै हो अलि लाज लाग्ने, नयाँ भएर पुरानो भएपछि।
आउँछ कहिले काहीँ होइन।
हुन्छ।
मासु त टन्नै उब्रेछ त आज लाग्नु।
भाँगेर
आज अड्काएको बेला यो पानी यहीँ थियो कि कसले राखिदिनु भएको? क्लिक क्लिक हुन आँटिरहेको थिएँ, त्यो हेर्दा पानी रहेछ।
अहिले दालमा पाएको।
अलिकति थप्नै पऱ्यो। सुशीलालाई चाहिँ यो भिडियो गरिराख्नु पर्ने रहेछ है। साह्रो साह्रो बोल्छ, बिस्तारै बोल्दो रहेछ, एकदम
के दिनु?
ट्रेनिङ पो हुँदो रहेछ
सबै थोक होला।
के दिनु?
बानी सुधारको लागि।
सब्जी ल्याइदिनु?
भयो।
अनि केसँग खाने? मासु?
मासु छ, ऊ छ, सबै थोक छ।
एक पिस खाइदियो नि त त्यो चाहिँ करेला चाहिँ
लगाएर खाउँदा अप्ठ्यारो भयो मलाई। अनि यताबाट भयो। यहाँ सब्जी पनि छ, झोल पनि छ।
ला पोखियो है गएको थियो, दामी चिज फेरि।
सागी।
त्यो अन्तिम भएको त तितेकरेला पनि थोरै खाइएन हौ। त्यो पनि टिपेर खाऊ, खेर जान्छ।
अब अर्को वर्ष के को खान्छ भुइँको
अनि त्यहाँ चोखै छ नि।
तिमीलाई लगाइदिउँ त।
लगाइदेऊ, म त खान्छु। चलेका मलाई त चलेका है, चलेका चलेका। सिर्जना दिदी दिनु सब्जी, झोल पनि खानु नि।
लाने।
ल पाहुन मासु खाने कि
एक पिस
लगाइदिनु दाजु।
एउटै मात्र भए पनि हुन्छ। भयो। ऊ मलाई त
उको।
मिसो पनि थोरै खाइएन यसपालि त।
के
मिसो अचार
नखाएर हुन्छ, त्यो त पानीमा झरीमा बारीमा गरेको।
दिनु पनि बिचरा एक चोकोपनको बट्टै दिनुभयो क्या।
खाएर 9 बजी हिँडेको, घर आउँदा कोही छैन, 12 बजी भयो।
अन्त खाना खाँदैछौ?
हजुर खाना खाँदैछु दाइ,
स्कुल गएन ए शनिबार?
आज शनिबार दाइ।
दाइ बस्दै गर्नु है।
हुन्छ बाबु।
खाना खानुभयो?
खाइ अलि आराम गर्थेँ, बादलले वाक्क लगाएर हिँडिहालेको।
आज धान काट्ने कि दिउँसो छैन?
दिउँसो छैन, बिहान बिहान डेलोले के
तपाईँ भान्से रहेछ अहिले होइन? भान्से रहेछ अहिले।
अँ बादल पर्खँदै बस्नु पऱ्यो।
बादल दाइ अब उँधोकोले मात्र रुङ्नुपर्छ, उँभोतिर लगाइदिनु पर्छ होला।
उँभो उँभो अब निस्किँदैछ, निस्किनु त उँभै जान्छु भने खोल्सै खोल्छ।
खास त सबै मिलेर खेद्नु पर्ने हो नि टाढै।
तल फुपूहरूको कति दलेको छ उता उता। छिप्पिएर होला मासु कस्तो स्वादिलो हुने, स्वादिष्ट। खाना तपाईँलाई के को?
पुग्यो मलाई त।
आइज कान्छी, आइज त। काँडा खलेर छ हाम्रो गाउँको।
खोलिदिन्छु कि भ्याउँदिनँ कि म।
किन?
अब जानु पऱ्यो नि त,
गएर धान चाहिँ कति बेला भरिदिन्छु।
खाइहाल्छु नि। गजबको खाइदिएँ खाना, खाँदै खाइँदैन होला आज।
पोखरी के लाग्छ त्यो?
त्यो लास्टको पानी खोल्दै थियो।
ए।
ल साथीहरू, अब चाहिँ म बिस्तारै खान्छु, अलिक यो हड्डी कड्डी टोक्नु ढिलो हुन्छ। यहाँसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु। हस्त, bye bye, see you again next video. Love you all साथीहरू।